नमस्कार अनि गोर्खे सलाम। तपाईलाई यो च्यानलमा सहर्ष स्वागत जनाउँदै एउटा अनुरोध गर्न चाहन्छु। एकछिनको लागि आफ्नो बितेको स्टुडेन्ट लाइफलाई याद गर्नुहोस् त। स्टुडेन्ट लाइफदेखि लिएर आजसम्म Babur, Akbar, Aurangzeb, East India Company, Shivaji, Indian history यस्तै यस्तै थुप्रै थुप्रै अरूको इतिहासहरू पढेर आएका छौँ। तर आफ्नो जन्मभूमि र हाम्रो पुर्खाको इतिहासहरू कति पढेका छौँ होला, सोच्नुहोस् त। हामीले गुगलमा या युट्युबमा दार्जिलिङ अथवा गोर्खा हिस्ट्री भनेर कति सर्च गर्यौँ होला। फेरि 1780मा नेपालको आर्मीले सिक्किममाथि चढाइ गरेर नेपालमा गाभिएको थिएछ अनि आज पश्चिम बङ्गाल भारतको हिस्सामा छ। यो सब कसरी भयो होला, हामी कतिले जानेको छौँ? अब भएन। स्वर्गीय दुर्गामल्ल, जसको मूर्ति भारतीय पार्लियामेन्ट हाउसको अघि देख्न सकिन्छ। रामसिंह ठकुरी, जसले कैयौं देशभक्ति गीतहरू जस्तै जनगण मन, कदम कदम बढाए जा, सब सुख चैन जस्तो देशभक्ति गीतहरूमा आफ्नो सङ्गीत दिएर कम्पोज गरेका हुन्। कालिम्पोङको दलबहादुर गिरी, खरसाङको हेलेन लेप्चा, नेताजी सुभाष चन्द्र बोसको ड्राइभर कृष्ण बहादुर मुखियाहरूको बारेमा हामीलाई कति ज्ञात छ होला? हाम्रो पुर्खाले कस्तो कस्तो वीराङ्गनाको इतिहास रचेर गएका छन्, यो सबै हामीलाई कहाँ थाहा छ र? इतिहास हेरेर ल्याउँदा हाम्रो दार्जिलिङको नाम पनि तिब्बती भाषाबाट उत्पत्ति भएको रहेछ। अर्थात् दोर्जे भनेको वज्र अनि लिङ भनेको स्थान, अर्थात् वज्रको स्थान दोर्जेलिङ, जसलाई आज हामी दार्जिलिङ भनेर पुकार्छौँ। यो सबै सोच्दा मलाई यस्तो लाग्यो कि हाम्रो भूमि र हाम्रो पुर्खाको इतिहास हामीले भुल्नु हुँदैन अनि हाम्रो आउने भावी पिँढीलाई पनि भुल्नु दिनु हुँदैन। त्यसैले मैले एउटा युट्युबको माध्यममा सिरिज सुरु गरेको छु, जसको नाम हिस्ट्री अफ इन्डियन गोर्खा राखेको छु अनि यस सिरिजको प्रथम पार्टमा हिस्ट्री अफ दार्जिलिङबाट सुरु गर्दैछु। वर्तमानमा म सोसियल मिडियामा धेरै नै पोस्टहरू हेर्ने गर्छु। हाम्रो भाइ बहिनी नानीहरूमा धेरै नै ट्यालेन्ट लुकेको छ। हाम्रो नानीहरू धेरै नै इन्टेलिजेन्ट, ट्यालेन्टेड अनि क्रिएटिभ छन्। यो सब देखेर साह्रै नै मन हर्षित हुन्छ। तर मलाई यस्तो लाग्छ कि अब हामी इन्टरटेनमेन्टमा मात्रै होइन, एडुटेनमेन्टपट्टि पनि लाग्नुपर्छ। हाम्रो पुर्खाले हिम्मत, साहस र बलले रणभूमिमा शौर्य अनि वीरताको इतिहास रचेर गएका छन् भने आज हामी र हाम्रो बुद्धिजीवी नवयुवाहरूले पनि दिमागको तागतले इतिहास रच्ने बेला आएको छ। हामीले नयाँ इतिहास रच्नुको लागि हाम्रो पुरानो इतिहासलाई निहालेर हेर्नु पनि आवश्यक छ, किनभने हाम्रो प्रगति र दुर्गति, सक्सेस एन्ड फेल्योर हाम्रो पास्ट एक्सनमाथि निर्भर गर्छ। एनिवे, फेरि पनि म तपाईँलाई जय गोर्खा भन्दै मेरो परिचय दिन जाँदैछु। मेरो नाम धीरेन राई। मलाई तपाईँले पहिला पनि देख्नुभएको होला युट्युबमा, किनभने मैले पहिला पनि युट्युबमा धेरै भिडियोहरू लिएर आइसकेको छु अनि तपाईँको समक्ष पनि सायद आएको होला। अनि मेरो पहिलाको च्यानल थियो साथी सारथीको नामले। त्यो च्यानल मैले केवल गोर्खा सोसाइटीको लागि बनाएको थिएँ, तर मेरो फ्रेन्ड सर्कलमा धेरै हिन्दी भाषीहरू पनि साथीहरू भएकोले गर्दा उनीहरूले मलाई भन्न थाल्यो कि तिमीले हिन्दीमा पनि भिडियोहरू हाल्ने गर ताकि हामीले पनि बुझ्न सकौँ। त्यसैले मैले त्यसमा एक दुईवटा हिन्दी भिडियोहरू पनि हाल्नु थालेँ। त्यसले के भयो भने त्यो च्यानल चाहिँ हचपोच भयो, खिचडी जस्तो भयो, हिन्दी पनि अनि नेपाली पनि भएको। त्यसैले मैले पछि फेरि महसुस गरेँ कि यदि मैले आफ्नो सोसाइटीको लागि काम गर्नु हो भने मैले मेरो आमाले सिकाएको भाषा नेपालीमा नै भिडियो बनाउन गर्नुपर्छ अनि च्यानलको नाम पनि हाम्रै जातिसँग मिल्दोजुल्दो हुनुपर्छ। त्यसैले मैले आज फेरि नयाँ च्यानल धीरेन गोर्खाको नामले खोलेर तपाईँको समक्ष आएको छु अनि मेरोमा जति पनि क्षमता छ त्यो अनुसार म मेरो सोसाइटीको लागि डिजिटल्ली कार्य गर्ने तय गरेको छु। एक समय इन्डियन आर्मीको चिफ मार्शल मिस्टर मानिक शाहले के भन्नुभएको छ तपाईँलाई थाहा होला सायद। यदि कोही मान्छे मर्नुसँग डराउँदैन भने ऊ या त पागल हो या त ऊ गोर्खा हो भनेर। र यसरी हाम्रो पुर्खाले इतिहास रचेको छ भने अब हामीले पनि नयाँ इतिहास रच्ने समय आएको छ। अब इतिहास रच्ने हाम्रो पालो आएको छ। त्यसैले मैले हामीमा पनि र हाम्रो आउने युवा वर्गमा पनि धेरै नै बदलाव आउन आवश्यक महसुस गरेको छु। किनभने फिलिप्स रेडियो हेर्नुहोस्, एम्बेसेडर कार हेर्नुहोस् अनि एचएमटी घडी अनि थुप्रै थुप्रै यस्तो प्रडक्टहरू छ जसले चाहिँ बदलाव गर्न सकेन अनि जसले बदलाव गर्न सक्दैन उसको अस्तित्व बिस्तारो बिस्तारो विलिन हुँदै जाने गर्छ। र यदि हामीमा पनि बदलाव ल्याउन सकेनौँ भने हामी पनि विलिन हुँदै जान्छौँ होला। तर हामी आफैमा बदलाव ल्याउनको लागि हामीले हाम्रो मातृभूमिको र हाम्रो पुर्खाको इतिहासलाई पनि निहालेर हेर्न अति नै आवश्यक महसुस गर्छु, किनभने हामीले पुरानो इतिहास र हाम्रो मातृभूमिको बारेमा थुप्रै जानकारीहरू प्राप्त गर्न सक्यौँ भने, हासिल गर्न सक्यौँ भने त्यसलाई हामी आफैले आफैलाई बदलाव गर्नमा धेरै टेवा पुर्याउँछ अनि हाम्रो पुरानो पुर्खाको इतिहासबाट हामीले आफैले एउटा नयाँ इतिहास रच्ने प्रोत्साहन पनि पाउन सक्छौँ। त्यसैले मैले एउटा नयाँ च्यानल सुरु गरेको छु र यो विषयमा म कति अघि बढ्नुपर्छ र बढ्नु ठिक होइन र मैले राम्रो कार्य गर्दैछु या ठिक गरेको छुइनँ भनेर चाहिँ तपाईँले डिसाइड गर्नु सक्नुहुनेछ। यदि तपाईँले यो भिडियोलाई लाइक गरिदिनु भयो अनि साथीहरूसँग सेयर गरिदिनु भयो भने म सोच्नेछु कि सायद तपाईँले पनि महसुस गर्नुहुँदैछ कि हामीमा बदलाव ल्याउनुपर्छ, हामी पनि एउटा नयाँ रेकर्ड बनाउनुपर्छ भनेर। त्यसैले मैले यो भिडियोमा बेसी होइन 50 लाइक अनि 50 सब्सक्राइबर टार्गेट गरेको छु। त्यसै कारण म भित्रबाट आन्तरिक हृदयबाट अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई लाइक गरेर सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, ताकि मलाई अरू पनि यस्तै गोर्खाहरूको बारेमा थुप्रै थुप्रै भिडियो ल्याउने प्रोत्साहन पाउन सकौँ अनि मोटिभेट हुन सकौँ। यहाँनिर म अझै एउटा अनुरोध गर्न चाहन्छु कि मलाई यस्तै भिडियो बनाउनको लागि थुप्रै थुप्रै इतिहासको आवश्यकता छ। यदि तपाईँकोमा कुनै पनि इतिहास छ भने मुनि कमेन्ट्समा लेखिदिनुहोस् यस I have, अनि तपाईँसँग म कन्ट्याक्ट गर्नेछु अनि त्यो इतिहास लिएर फेरि म भिडियो बनाउनेछु। यदि तपाईँ नै यस्तै भिडियो बनाएर हाम्रो समाजको लागि केही कार्य गर्नु चाहनुहुन्छ भने यस I want भनेर कमेन्ट्स गरिदिनुहोस्। यदि तपाईँले यसरी युट्युबमा भिडियोहरू अपलोड गर्नु जान्नुहुन्न भने म तपाईँलाई अवश्य हेल्प गर्नेछु, सघाउनेछु। र हामी सबै मिलेर हाम्रो सोसाइटीको लागि अलिकति काम गर्ने कोसिस गरौँ, डिजिटल्ली कार्य गर्ने कोसिस गरौँ, हाम्रो सोसाइटीलाई पनि डिजिटल्ली अगाडि बढाउने, इम्प्रुभ गर्ने, प्रोग्रेस गर्ने बाटोतिर लैजाउँ भनेर म तपाईँलाई आन्तरिक हृदयबाट रिक्वेस्ट गर्छु। मलाई सपोर्ट अवश्य गर्नुहोस् होला। अब आजको सिरिजको main topic history of Indian गोर्खामा history of दार्जिलिङको कथा के रहेछ त जान्ने कोसिस गरौँ है त। लौ त अब म हाम्रो पहाडको रानी दार्जिलिङको इतिहास के थिएछ भन्न जाँदैछु, यसलाई ध्यानपूर्वक सुनिदिनु होला। यो इतिहासको पछि म हाम्रो गोर्खे पुर्खाले रचेको प्रत्येक इतिहासको विषयमा अलग अलग भिडियो लिएर आउनेछु। त्यसको लागि मेरो च्यानललाई अवश्य सब्सक्राइब गरेर राखिदिनु होला। मैले अघि नै भनिसकेको छु कि 1780 भन्दा पहिला दार्जिलिङ सिक्किम राज्यको एउटा भाग हुने गर्दछ। त्यस ताकमा सिक्किमका नामगेल वंशको राजा अनि धर्मराजद्वारा राज गर्ने गर्दछन्, जो चाहिँ त्यो वंशले 1642 देखि लिएर 1975 सम्म राज गरेका थिएछन्। त्यसै कारण दार्जिलिङको नाम पनि तिब्बतीय शब्दबाट उत्पत्ति भएको रहेछ, अर्थात् दोर्जे भनेको वज्र अनि लिङ भनेको स्थान, दोर्जेलिङ। तर 1780 को दशकमा जब नेपालको फौजले सिक्किममाथि चढाइ गर्दा घमासान युद्ध भएको थियो। पहिला एउटा राजाले अर्को राजामाथि चढाइ गरेर आफ्नो राज्यको क्षेत्रफल बढाउने इतिहासहरू त तपाईहरूले पनि धेरै नै सुनिरहनु भएको छ। र जब नेपाल र सिक्किमका राजाको लडाइँ भयो त्यति बेला चाहिँ नेपालको फौजले दार्जिलिङ साथै टिस्टा नदी जितेर नेपालको भूभाग बनाउन सफल भएको थिएछ। त्यस ताकमा भारतवर्षमा चाहिँ इस्ट इन्डिया कम्पनीले राज गर्ने गर्दछन् अनि अब नेपालले सिक्किममा चढाइ गरेर सबै नै हत्याउने कोसिस गरिरहेको देखेर अङ्ग्रेजहरू पनि त्यस बेला त्यो सिक्किम अनि नेपालको लडाइँको बीचमा पर्न गएछ। र त्यस लडाइँको बीच पर्न जाँदाखेरि नेपाल अनि इस्ट इन्डिया कम्पनी मतलब एङ्ग्लोहरूको युद्ध सुरु भएछ। इतिहासलाई हेरेर ल्याउँदा यो युद्ध धेरै नै लामो चलेको थिएछ अनि यो युद्धमा धेरै नै व्यक्तिहरूले आफ्नो प्राण पनि बलिदान दिनु परेको थिएछ। इस्ट इन्डिया कम्पनी अनि नेपालको युद्धको अन्त चाहिँ सुगौली सन्धिमा पुगेर समाप्त भएको थियो, जो चाहिँ 2 डिसेम्बर 1815 मा हस्ताक्षर गरिएको थिएछ, जसको अनुमोदन 4 मार्च 1816 मा गरिएको थिए। उक्त सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र अनि सहायक चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नल बेदिस बेडसाले हस्ताक्षर गरेका थिए। यो सन्धिको अनुसार नेपालको केही क्षेत्रहरू नेपाललाई फर्काएको थियो भने नेपालले जति पनि सिक्किमको क्षेत्रहरू जितेर आफ्नो भूभागमा जोडेका थिए त्यो सबै नै भनौँ भने 1/3 पार्ट जस्तो नेपालको जति पनि जग्गा थियो त्यो गुमाउनु परेको थिएछ। यो सुगौली सन्धि किन अस्तित्वमा आयो, यसको शर्तहरू के के छन् अनि सिक्किम दार्जिलिङ कसरी भारतवर्षभित्र गाभियो, यो सबै बारेमा बिस्तारै बिस्तारै अरू भिडियो लिएर आउनेछु। मेरो भिडियोको प्रतीक्षामा अवश्य रहनुहोला। त्यसको पछि चाहिँ के भएछ भनेर इतिहास हेर्दाखेरि देखिन्छ कि 1817मा ट्रिटी अफ तिताला फेरि भएको थिएछ, जो चाहिँ इस्ट इन्डिया कम्पनी अनि सिक्किमको बिचमा भएको थिएछ। त्यस समय फेरि इस्ट इन्डिया कम्पनी र सिक्किम मिलेर सिक्किमको राज्यको फेरि विस्थापित गरेको थिएछ। अनि जति पनि नेपालले सिक्किमको स्थानहरू जितेका थिए सबै नै सिक्किमको राजालाई नै फर्काइदिएछ। भनौँ भने त्यस ताकमा अब नेपालको राजाले डल्लै सिक्किम नै जित्न खोजेको थिएछ, तर ब्रिटिसहरूको त्यहाँनिर इन्टरफियर भएकोले गर्दाखेरि त्यसमा बाधा आउन गएछ र हाम्रो दार्जिलिङ क्षेत्र चाहिँ एउटा buffer state between Nepal, Bhutan and Tibet हुन गएछ। यो चाहिँ झगडाको गुण भने जस्तो पनि भएको थिएछ। ट्रिटी अफ तितालिया 1817मा जुन चाहिँ भएको थियो, त्यसको 10 वर्षपछि फेरि नेपाल र सिक्किमको बिचमा डिस्प्युट हुन थालेछ र बोर्डरहरूको बारेमा फेरि केही झगडाहरू हुन थालेछ। सिक्किम अनि नेपालको खास गरेर चाहिँ अन्तु डाँडा भन्ने जग्गाको विषयमा लिएर चाहिँ झगडा भएको थिएछ। अनि त्यो झगडालाई मिलाउनको लागि चाहिँ ब्रिटिस इन्डियाको गभर्नर जेनरल लर्ड विलियम बेन्टिकले दुईजना अफसरहरू पठाएको थिएछ, जसमा चाहिँ Captain George Aylmer Lloyd and JW Grant. अब त्यो ब्रिटिस गभर्मेन्टको दुईजना अधिकारीहरू अन्तु डाँडाको बारेमा डिस्प्युट भएको सल्भ गर्नु जाँदै गर्दाखेरि चाहिँ दार्जिलिङमा 6 दिनको लागि रुकेका थिएछन्। अनि दार्जिलिङको साह्रै राम्रो वातावरण अनि साह्रै राम्रो प्राकृतिक सुन्दरताहरू देखेर चाहिँ उनीहरू दुईजना लोभिएछ अनि यो जग्गा चाहिँ साह्रै राम्रो रहेछ भनेर 18 जुन 1829मा क्याप्टन लोयडले आफ्नो गभर्मेन्ट इस्ट इन्डिया कम्पनी थियो त्यसलाई एउटा रिपोर्ट पठाएछ कि यो दार्जिलिङ भन्ने जग्गामा चाहिँ एउटा सेनेटोरियम बनाउन अति नै उत्तम हुने रहेछ भनेर रिपोर्ट पठाउँदाखेरि चाहिँ ब्रिटिस सरकारद्वारा हाम्रो अति नै सुन्दर पहाडको नानी दार्जिलिङमा एउटा सेनेटोरियम बनाउने निर्णय लिएको थिएछ। त्यसपछि चाहिँ ब्रिटिस गभर्मेन्टले सिक्किमसँग एउटा सम्झौता गरेर चाहिँ दार्जिलिङलाई चाहिँ आफ्नो हातमा लिएर दार्जिलिङको लागि चाहिँ ब्रिटिस गभर्मेन्टले सिक्किम राजालाई पैसा दिने तय गरेको थिएछ, जो चाहिँ फेब्रुअरी 1835मा भएको थिएछ। अब यसको पछि चाहिँ धेरै लामो इतिहास छ, जसमा चाहिँ हाम्रो भारतले फ्रिडम मुभमेन्ट गरेको थियो अनि जब भारत स्वतन्त्र भयो अनि दार्जिलिङ पनि स्वतन्त्र भएर भारतको एउटा हिस्सा बन्न पुगेको थियो। यस्तो इतिहासको म धेरै नै भिडियो लिएर आउने तय गरेको छु। यो इतिहासहरू आज नै म भन्न गयो भने यो भिडियो धेरै नै लामो भएर जान्छ, त्यसैले आजको लागि यो भिडियो म यहीँ अन्त गर्दै फेरि भेट्ने आशाका साथ यहीँ नै अन्त गर्दैछु। यहाँनिर म तपाईलाई एउटा अनुरोध गर्न चाहन्छु कि यो भिडियोलाई हेरेर कुनै राजनैतिक सन्दर्भ नलिदिनु होला, किनभने मैले यो भिडियो केवल हाम्रो साथीभाइ अनि भावी पिँढीको लागि एउटा ज्ञान होस् अनि उनीहरूले पनि जानकारी पाओस् भन्ने हिसाबले मात्र भिडियो बनाएको छु। त्यसैले यसलाई केवल एडुकेसनल पोइन्ट अफ भ्यूले मात्र हेरिदिनु होला। तपाईको यस्तो अमूल्य र किम्ती समय निकालेर मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म तपाईलाई फेरि पनि रिक्वेस्ट गर्दैछु कि मेरो भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस् अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि हिट गरिदिनुहोस्, ताकि मलाई यस्तै भिडियोहरू लिएर आउनका लागि इन्सपिरेसन पाउन सकौँ अनि मैले भविष्यमा अपलोड गरेको भिडियोज तपाईकोमा एकदमै सजिलैसँग आउन सकोस्। धेरै धेरै धन्यवाद। तपाई सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, तपाईको परिवार पनि स्वस्थ रहोस् अनि तपाईको परिवारमा धेरै धेरै खुसीहरू आइरहोस्। यसैको साथ आजको मेरो यो सिरिज यहीँ समाप्त गर्दैछु अनि फेरि भेटौँला अर्को नयाँ भिडियो लिएर। जय गोर्खा, जय भारत।